Can see.
Last चोक रहेछ क्या, त्यो चोकदेखि त्यही हो। यो बाटो नछोडी।
यही बाटो सिधै हो।
यो बाटो नछोडी।
हाम्रो यो पूर्वको नजाराहरू चाहिँ के कस्तो छ, तपाईँलाई के कस्तो लाग्छ, कमेन्टमा बताउनु होला। लिङ्क is in description है साथीहरू। मेरो फेसबुक, इन्स्टामा फलो गर्नुको र इटहरी चोकको पूर्व, पश्चिम, उत्तर, दक्षिणको यो चोक तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ इटहरी चोक हो। Welcome to Itahari चोक है साथीहरू। र साथीहरू, यहाँनिर भित्र चाहिँ हामी सबैभन्दा पहिला म, मेरो वाइफ र मेरो छोराछोरीलाई लिएर भित्र गएको छौँ। धेरैजना भिड हुन्छ एकैचोटि। क्यामेरामा चाहिँ मेरो भाइ मिलन हुनुहुन्छ, त्यसपछि बुवा आमा बाहिर हुनुहुन्छ। एकैछिनमा पालै पालो हामी।
अब चाहिँ हामी घरतिर जाने हो।
A few moments later.
Hello साथीहरू, नमस्ते, शुभ बिहानी, गुड मर्निङ सम्पूर्ण सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै, आरामै, कुशलै छु। र जिन्दगीको यात्रामा साथीहरू, म चाहिँ आज पूर्वको एकदमै प्रसिद्ध धार्मिक स्थल बुढासुबा मन्दिरमा मेरो फ्यामिलीका साथ हामी सपरिवार हामी आज दर्शन गर्न जाँदैछौँ। एज you can C, तपाईँहरू देख्न सक्नुहुन्छ, मेरो फ्यामिलीलाई लिएर म चाहिँ आज बुढासुबा दर्शनको लागि जाँदैछु, किनकि पूर्वको एकदमै फेमस मानिने यो धार्मिक स्थल हाम्रो बुढासुबा मन्दिरमा दर्शनको लागि हामी गइरहेको छौँ। सो साथीहरू, के कस्तो लाग्छ? तपाईँहरू पनि कता कताबाट हुनुहुन्छ, यतै पूर्वतिरकै हुनुहुन्छ भने त अभियसली थाहा छँदैछ होला, आइसक्नु भएको पनि छ होला। र यो चाहिँ कहाँ रहेको छ भन्नु चाहनुहुन्छ भने यो चाहिँ पूर्व धरानमा रहेको छ। धरानको भाउने चोक, भाउने चोक, भानु चोक, भाउने चोक भनेको छु। भानु चोकदेखि राइट साइडमा गएर अलि माथितिर अलिकति थोरै उकालो बाटोमा पर्छ। यो चाहिँ धरानतिर पर्छ है त, धरानमा। र साथीहरू, बुढासुब्बा भगवतीले तपाईँ हामी सबैको कल्याण गरून्, रक्षा गरून्, हामी सबैमा राम्रो हुँदै जाओस्, यही मनोकामना, चाहना, आशा आकाङ्क्षाका साथ आज तपाईँ हामी सँगै आउनुहोस्, दर्शन गर्न जाउँ हामी पूर्वमा रहेको प्रसिद्ध धार्मिक स्थल बुढासुबा मन्दिरमा हामी दर्शन तपाईँ हामी सँगै जाउँ है त। आउनुहोस्, यो म्युजिक सँगसँगै हामी इन्जोय गर्दै सँगै हामी यहाँको नजाराहरू देखाउँ है त साथी। र अनि साथीहरू, हामी चाहिँ कहाँबाट भन्नुहुन्छ भने हामी चाहिँ अफिसियल्ली हाम्रो घर चाहिँ मोरङको बेलबारी 10 भाउने पर्छ। हामी चाहिँ अफिसियल्ली अब भाउने आफ्नो घरैबाट हामी चाहिँ अहिले अन the वेमा छौँ, गइरहेका छौँ। र यहाँको हाम्रो यो पूर्वको नजाराहरू चाहिँ के कस्तो छ, तपाईँलाई के कस्तो लाग्छ, कमेन्टमा बताउनु होला। लिङ्क is in description है साथीहरू। मेरो फेसबुक, इन्स्टामा फलो गर्नुको लागि चाहिँ मैले जहिले डिस्क्रिप्सन राखिदिइरहेको हुन्छु, यसो फलो गर्नु होला, यसो मेसेज गर्नु होला साथीहरू। यसो युट्युब फ्यामिलीमा तपाईँहरू को को हुनुहुन्छ भने। र यो नजाराहरू चाहिँ हेर्नुहोस् कस्तो देखिएको छ है। अब गोप्रोबाट, अब क्यामेराबाट लिइरहेको छु मैले लिन चाहिँ, तर यसको अलिकति साउन्ड चाहिँ मैले माइक एडेप्टर लिइसकेको थिइनँ। सो मैले चाहिँ अहिले रेकर्डिङमा हजुरलाई सुनाइरहेको छु, रहेको नजाराहरू, यहाँको भ्यूहरू देखाइरहेको छु। र अहिले चाहिँ म यतिखेर बेलबारी कटेर यतातिर आइसकेको छु। हाम्रो भाउनेदेखि चाहिँ लक्ष्मीमार्ग, बेलबारी, बेताना, बेलबारी हुँदै विराट चोक हुँदै अगाडि आउनुपर्ने हुन्छ साथीहरू। र अब धार्मिक स्थलमा जाँदाखेरि चाहिँ सबैको मन पवित्र, स्वस्थ रहने एउटा धर्मप्रति आस्था हुन्छ नि त सबैको। सो भगवान्प्रति पनि आस्था राख्नुपर्छ, विश्वास गर्नुपर्छ। हामीले पहिलेदेखि चलि आएको। अहिले चाहिँ म नजिकै इटहरी आइपुग्न आँटिसकेको छु। इटहरीको ट्याङ्रा खोलाको पुल पनि तपाईँले देखिसक्नुभयो, मैले क्रस गरिसकेको छु साथीहरू। र फाइनली गाइजहरू, म चाहिँ अब इटहरी चोकमा आइपुगेँ भन्नुपर्छ, एज you can C. र इटहरी चोकको पूर्व पश्चिम उत्तर दक्षिणको यो चोक तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ इटहरी चोक हो। Welcome to Itahari चोक है साथीहरू। इटहरीलाई पूर्व पार्दै म चाहिँ दायाँ पार्दै अब म चाहिँ धरानतर्फ प्रस्थान हुँदैछु, किनकि हाम्रो पवित्र धार्मिक स्थल हाम्रो बुढासुबा मन्दिर भनेको पूर्वको धरानमा रहेको छ। सो तपाईँहरूलाई म अहिले धरानतिरै लिएर जाँदैछु र देखाइरहेको छु। यो पूर्वको धरान जाने रोडहरू पनि पहिला चाहिँ गाइजहरू यति धेरै खराब थियो, यति फोहोरहरू, यति धुलो धुलो थियो कि, र अहिले भनेको यति राम्रो सफा बनिएको छ कि। र यो तरहरा जाने बाटोमा अहिले म प्रवेश गर्दैछु, तरहरातिर जाँदैछु। धरान त इटहरीबाट तरहरा हुँदै जाने हो। सो र मेरो फ्यामिलीहरू पनि यति धेरै खुसी हुनुहुन्छ, धेरै धेरै ह्याप्पी हुनुहुन्छ गाइज। फर्स्ट टाइम मैले मेरो फ्यामिलीलाई बुढासुबा मन्दिर दर्शन, हामी फ्यामिली नै दर्शनको लागि लिएर जाँदैछु, म आफै पनि जाँदैछु। योभन्दा पहिला मैले कहिले पनि गएको थिएन। सो भगवान्को दर्शनको लागि म पनि पहिलोचोटि भगवतीको दर्शनको लागि एकदम धेरै एक्साइटेड छु। र गाइज, यो चाहिँ हाम्रो पूर्व इटहरीदेखि पूर्व धरान जाने रोडको यो इटहरीदेखि अगाडि जाँदैछु म। यो चाहिँ हाम्रो तरहरा लाइन पर्छ। तरहराको यो चाहिँ 8 लाइनको बाटो बनिसकेको छ। यो अहिले यति धेरै राम्रो, यति सफा र यति निट एन्ड क्लिन छ साथीहरू। तपाईँहरू देखिसक्नु भएको छ है, आइसक्नु भएको छैन, आइसक्नु भएको छ होला सायद कतिले।
यति चाहिँ बाटो बनाएको छ चाहिँ।
र भिडियो मार्फत पनि देखाउन चाहन्छु। र एकदम निट एन्ड क्लिन छ। यो वान वे यताबाट जाने र आउने उताको बाटो एकदम धेरै राम्रो बनिसकेको छ। यो पहिला धेरै फोहोरहरू पनि थियो र बाटोहरू पनि केही बनिएको थिएन। त्यतिखेर हामीलाई आवतजावत गर्न पनि गाडीहरूमा एकदमै समस्या थियो।
ओह, त्यो पहाड चढ्नु पर्ने हामी
र यति सफा छ र तपाईँहरूले नजारा देखिराख्नु भएको छ।
धनकुटा हिँड्ने होइन बाबा, ओइ बाबा।
भ्यू पनि एकदमै बवाल बवालै छ, दामी नै छ। गोप्रोले चाहिँ अब खिचेको छ छैन, मैले अगाडि हेर्दा चाहिँ राम्रो देखिरहेको छु। र म चाहिँ यहाँ गफ गर्दै मस्किँदै जाँदैछु फ्यामिलीहरूसँग। हाम्रो क्यामेराम्यान यहाँ हुनुहुन्छ मिलन, उहाँले पनि यसो ब्याग आफ्नो फ्यामिलीहरू देखाउँदै हिँड्दै जाँदै हुनुहुन्छ। सो त्यही हो साथी, जिन्दगीमा हाँस्नुपर्छ, नाच्नुपर्छ है, रमाउनुपर्छ, जे जस्तो भए पनि खुसी भएर बाँच्नुपर्छ।
हिजो चारवटा केराको थम्बा यत्रो यत्रो, अनि लगेजहरू सामानहरू रोटी दुनियाँखरि यत्रो, अनि 7जना मान्छे यत्रो यत्रो मोटियार नेपालीको तान्नु नताने राखेको ती
जिन्दगीको अन्तिम गन्तव्य भनेको त्यही मृत्यु नै हो। त्यो मृत्यु मरण हुनुभन्दा पहिलासम्म आफ्नो जिन्दगीलाई खुसी राख्नुपर्छ, आफ्नो फ्यामिलीहरूलाई ह्याप्पी राख्नुपर्छ, आफू पनि खुसी हुनुपर्छ, अरूलाई दुःख दिनु हुँदैन, खुसी दिनुपर्छ।
विराटनगर जान पुग्यो खानाखुर्तीमा
त्यसैले त मेरो बाबा पनि खुसी हुनुपर्छ भए ह्याप्पी छु भनेर भनिराख्नु भएको छ होइन।
कोठाको सामान त किन बिहे रहेछ नि त भोलि। बिहे उता विराटनगरमा अनि यता
ए तपाईँ देख्न सक्नुहुन्छ बाबा छोराको यहाँ केही गफसफ हुँदै जाँदैछ। यात्रा हामी अगाडि बढाइरहेको छौँ। देख्नु गाइस, भ्यू चाहिँ एकदम बबाल छ है, यो दामी देखिरहेको छ है।
रहेछ। तर घर यता उहाँ पनि विराटनगरमै घर, अनि उहाँबाट बिहे गरिदिन आँटेको।
मैले चाहिँ अगाडिबाट गाडी कुदाउँदै हेर्दै गरिरहेको छु र गोप्रो क्यामेराम्यानले चाहिँ के कसरी खिचिरहेको छ, कस्तो देखिरहेको छ हेर्नु होला।
खै 3200 दिएको थियो।
एकदमै राम्रो देखिरहेको छ सिन चाहिँ।
4500 दिएन। मैले 3500 मागेको दिएन। नदिएपछि के यत्रो गर्नु त नि? बाहुनेबाट होइन, यहाँबाट तल बाहुनीसम्म गएको, अनि बाहुनीको बाटो गएको। यो त उँधै पो होला त अब त।
फाइनली साथीहरू, म चाहिँ अहिले धरान आइपुग्नु लागेँ, धरानको भानु चोक। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अब धरानको भ्यूहरू है त। धरान भानु चोकमा आइपुगेको छु। त्यहाँबाट भानु चोक घन्टाघरबाट right, I think yes right नै लिन्छु होला मैले। सो राइट लिएर अब त्यहाँबाट अलिकति माथितिर बाटो त माथिबाट पनि छ, तर यताबाट म चाहिँ जान्छु। यो उकालोमा पनि एउटा ड्राइभिङ टेस्ट पनि हुन्छ, यो गाडीको पिकअप पनि कोही कस्तो छ भनेर। यो उकालो ठाडोमा चाहिँ अहिलेसम्म गाडीहरू कतिपयको गएको छैन भनेर बुझिरहेको थिएँ। सो त्यो उकालोको बाटोमा पनि मैले आफ्नो गाडीको पिकअप के कस्तो छ भनेर चेक गर्नुको लागि पनि म यता राइटै लिन्छु यो भानु चोकबाट भन्ने सरसल्लाह पनि मैले गरिराखेको छु मेरो भाइसँग, क्यामेराम्यान भाइ मिलनसँग। सो हेरौँ, अब चाहिँ म भानु चोक ठ्याक्कै भानु चोकमा आइपुग्नु लागेँ। यो बरपिपल यो यसको लेफ्ट साइडमा जुन म गइरहेको छु यहाँ, यसको लेफ्ट साइड भानुचोकको चौतारादेखि यतातिर चाहिँ बस पार्क छ, बस बिसाउनेहरू। त्यहाँदेखि थोरै माथितिर पहाड जानको लागि माइक्रो बस, मिनी बस अनि जिप, भ्यान दुनियाँथरी लागिरहेको छ। सो म चाहिँ राइट लिएर जान्छु। अनि साथीहरू एउटा कुरा है, यो भानुचोकमा चाहिँ यति धेरै बिजी, यस्ता यति धेरै बिजी हुन्छ कि गाडीहरू आमामा भनेर साध्यै नै छैन साथीहरू। एक्सिडेन्ट पनि धेरैचोटि भइसकेको छ यहाँनिर, एक्सिडेन्ट पनि हुन्छ। यो एकदमै अब चारतिरै बाटो आउने हुन्छ नि त, यता उता, उता धरानको उता पानमारातिरबाट, उता कालीबन्जारतिरबाट, अनि यता फेरि माथितिरबाट दायाँ बायाँ चारतिरै गाडी आइरहेको हुन्छ। सो यता चाहिँ एकदमै बिजी हुन्छ क्या, धेरै नै गाह्रो छ यो गाडीमा यहाँनिर चाहिँ। जोड लगाऊ हाइसे। ल है साथीहरू, म चाहिँ अब धरानको बुढा सुब्बातिर जानेको उकालोमा लाग्दैछु, जाँदैछु है साथीहरू। यहाँ कति उकालो छ भन्ने कुरो जति क्यामेराले क्याप्चर गरेको छ है त्यतिभन्दा एकदमै गाह्रो छ है साथीहरू, किनकि क्यामेराको वाइड एङ्गलले के कस्तो छ, अलिक वाइड छ होइन, फर्कीले के कस्तो देखिन्छ, उकालो त्यति देखिँदैन, सम्मै देखिन्छ होला, बट यो अगाडि नै सामने नै चाहिँ अब धेरै नै उकालो छ, धेरै नै देखिएको छ क्यामेरामा, त्यो नदेखिन पनि सक्छ है साथीहरू।
खतरा उकालो रहेछ। अनि यस्तो त यतामा अनि यस्तो ठाउँमा साइड पनि हुँदैन, त्यही भएर बोक्नुपर्छ भनेको।
एकदमै गाह्रो, फर्स्ट टाइम हो यो म भनिरहेको छु, फर्स्ट टाइमै अटेम्प गरिरहेको छु। यो गाडीको पिकअप पनि के कस्तो छ, यसको टेस्ट पनि हुन्छ र प्लस मेरो ड्राइभिङ स्किल पनि के कस्तो छ त्यो पनि म आफ्नै पनि म आफैले चेक गरिरहेको छु।
ए भगवान्को शक्ति छ नि त।
यो चाहिँ एकदमै गाह्रो नै उकालो हो के, एकदम धेरै गाह्रो छ यसमा। अब गाडीले पिकअपै दिएन, गाडीले तानेन भने त अब गाडी तल खसिहाल्छ, उँधो बगिहाल्छ। ल म चाहिँ यस भगवान्को दर्शनको लागि जाँदैछु, त्यसैले भगवान्को पनि शक्ति माग्दै बल अब देऊ भन्दै म चाहिँ गइरहेको छु साथीहरू। यतिकैमा एउटा टर्निङ आउँछ, यस्तो टर्निङ पनि धेरै गाह्रो छ, उकालो जाँदैछु म चाहिँ यहाँ। जोड लगाऊ ऐसे साथ देऊ है भगवान् भन्दै जाँदैछु। जसो तसो गाडीले जे होस् तानिरहेको छ। र यतिकैमा म अब यहाँनिर चाहिँ फेरि फर्स्ट टाइम अघि भनिरहेको छु, अघिदेखि कन्फ्युज भएर म यहाँ सोध्न लागिरहेको छु।
कति छ भाइ अब बुढासम्म उकालो? यही बाटो हो सिधै? यहाँबाट उँभो ठाडो बुढा सुब्बा।
कहाँ जान्छ भाइ? बुढा सुब्बा, यो यसो गर्नु न, यो बाटो क्या नचोरी जानुहोस् क्या, जहीँ हुन्छ नि लास्ट लास्ट हुन्छ नि चोक भेट्छ क्या, त्यो चोकदेखि त्यही हो, यो बाटो नछोडी जानु।
हजुर, यही बाटो सिधै हो?
यो बाटो नछोडी जानु,
ए हस्,
यता जानु पऱ्यो होइन, यो बाटो नछोडी जानु।
सिधै जानु पऱ्यो बाटोबाट।
चोक भेट्छ क्या, चोक यता लाग्नु पर्यो।
र साथीहरू मैले चाहिँ भनिहालेँ अघि नै तपाईँहरूलाई, अब मैले पहिलोचोटि आइरहेको छु, अङ्कलले मलाई बताइदिनु भयो, एउटा भाइ पनि थियो उसले अब भन्नु भ्याएन, यता अङ्कल हुनुहुँदो रहेछ, उहाँ आएर मलाई बताइदिनु भयो।
पहाडहरू कसरी चढ्नु त?
अङ्कललाई पनि धेरै धेरै धन्यवाद,
यति धेरै उकालो त हुँदैन होला तल।
उहाँले मलाई बाटो पनि देखाइदिनु भयो। अझै बाटो थोरै उकालो नै छ, अगाडि सिधा गएर थोरै माथि जानु भनेर अङ्कलले पनि मलाई लोकेसन बताइदिनु भएको छ।
मेलामा त यस्तै यस्तै छ अरे धेरै नै।
उहाँलाई धेरै धेरै धन्यवाद अङ्कल। मान्छे भनेपछि एउटा मानवता हुनुपर्छ हरेक चिजमा, त्यही हो।
बसहरू त कति बिस्तारै गाडीले त
मैले अगाडि पनि देखिरहेको छु, भनिरहेको छु, मान्छेले एउटा गर्नुपर्ने मानवको कर्तव्य, एउटा दिन दुखीहरूलाई सहयोग गर्नुपर्ने, अरूलाई दुःख नदिने अनि अरूलाई सहयोगी भावना, एउटा मानवता भएको मान्छेमा हरेक चिजले फोक्ता हुन्छ।
आफ्नो उसमा हिँडिरहेको छ योलाई त। आउँछ त्यो साइसक्यो।
सो म चाहिँ आइपुग्न आँटिसकेको छु।
यस्तो नमस्ते गरेर भगवान्लाई
अब यहाँनिर सानो एउटा पसलहरू छ, केही चिजहरू बेच्ने, मन्दिरको फुलमालाहरू त्यहाँ अगाडितिर। अनि यहाँ पनि म थोरै कन्फ्युज हुन्छु, यहाँ पनि बाटोहरू दुई तिनवटा नै छ।
कहाँबाट जाने हो? हामीलाई बाटै थाहा भएन। ओरेर सोध न, उत्रेर गएर।
अलराइट गाइज, म चाहिँ यहाँ गाडी पार्किङ गरेर हामी चाहिँ अब यता आइसकेको छौँ मन्दिरतिर प्रवेश गर्नको लागि।
मन्दिरमा जाँदा
सो यहाँनिर हाम्रो बुवा चाहिँ के कुरा हेर्नु हुँदैछ, के चिजहरू, मालाहरू, डोराहरू देखेर होला सायद केही नयाँ चिजहरू केही लिन पऱ्यो भन्ने जस्तो हिसाबले केही हेर्दै हुनुहुन्छ।
निस्किसक्नु भयो। ल आउनु छिटो, पर हेर्नु अब।
सो मम्मी चाहिँ उता गइसक्यो, आउनु भन्ने कुरा नै हुँदैछ। अनि
भिडियो गर्नु त पाउँछ होला नि है।
ल त साथीहरू आउनुहोस्, अब हामी तपाईँ हामीसँगै भगवती बुढा सुब्बाको दर्शन गरौँ। अनि यहाँनिर कि
बत्तीको पछाडि अहिले आयो मलाई।
हामीले ल्याएको केही फुलमालाहरू भिरहरू यहाँभित्र गएर हामी पूजापाठ गरौँ। उतातिर बाहिरतिर दर्शकहरू पनि गर्न धेरैजना आउनुभएको छ। सो हामी चाहिँ यहाँ एकछिन लाइनमा बस्छौँ, भित्र पनि मान्छेहरू हुनुहुन्छ र आउनुहोस् अनि अब तपाईँ हामी सँगै दर्शन गरौँ भगवती बुढा सुब्बा माईको है त।
एउटै ठाउँमा राख्ने यो अरू अरूमा जाने कि नजाने?
खोइ कुन त अब यहाँ दिन्छ होला नि त।
अक्षताहरू मुछेको छैन हाम्रोले। अक्षता एउटा दुना ल्यायो कि दुनै छैन। अस्ति अस्ति कति कति हुन्थ्यो।
अझ त कहाँ मुछ, टिकामै लगाइदिन्थ्यो हुन्छ त।
र साथीहरू यहाँनिर भित्र चाहिँ हामी सबैभन्दा पहिला म, मेरो वाइफ र मेरो छोराछोरीलाई लिएर भित्र गएको छौँ। धेरैजना भिड हुन्छ एकैचोटि। क्यामेरामा चाहिँ मेरो भाइ मिलन हुनुहुन्छ, त्यसपछि बुवा आमा बाहिर हुनुहुन्छ। एकैछिनमा पालै पालो हामी जानेछौँ, भ्याउनेछौँ।
पहिला धुप बालौँ।
गरोस् न।
जुराब झरेको झरै गरेको धुप बाल्नु कि यता राख्नु। ए कहाँ जाला अब?
बालेस रास्तामा देखाएको
त्यो अगरबत्तीहरू उयो सल्काटै तातो न तातो भयो।
घुमाउने क्या?
कहाँ राखेको? ए यहाँ।
मलाई पनि गर्नुपर्छ नि हौ।
सबै देखाउनु, सबै दुई त्यसको नि खोल्नु न।
के कहाँ देखाएको तैँले त्यो?
यहाँ बालेर यो चाहिँ उता यता राखिदिनु, म उता चाहिँ सजाइदिनु।
ए
जाउँ न यो चाहिँ।
राख राख एकछिन उता गर। के गर्छ गर्छ मान्छे थाहा पनि ल। बुवालाई पनि दिनु पर्दैन, पालो पो गर्नु त अनि धुप बाल्नुलाई।
यो पनि खोल्नु।
बहिनी पकाउनु मिलेन, बुवाले पनि बाल्नुहुन्छ नि। बुवालाई
यो पनि खोल न, सबै गर्नु पल्लोपट्टि।
खोल्दैछु त।
बुढा सुब्बा दर्शन गरेर चाहिँ हामी फर्किँदैछौँ। अब चाहिँ हामी घरतिर जाने हो।
ल त साथीहरू आजको भिडियो यति नै। भिडियो के कस्तो लाग्यो पक्कै पनि तपाईँलाई मन पर्यो होला। Enjoy this video I think. So आजको भिडियोलाई यति नै अब म इन्ड गर्न गइरहेको छु र तपाईँलाई भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। बुढा सुब्बा हाम्रो भगवतीलाई दर्शन गरेर यसो आफ्नो मनोकामना पनि पुरा होस् भन्ने पक्कै लागेको छ। र भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नु छोड्नु नसक्नु होला है त। त्यस्तै गरी मलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्नु सक्नुहुन्छ guys. The same name as Subash Vegetarian Tamang फेसबुकमा, इन्स्टाग्राममा पनि त्यही छ। So link is in description. So hope you enjoy this video guys. See you in next vlog. Bye bye guys, stay tuned, bye.